यही सोफालाई नै यहाँनिर मैले लगाएको हो, त्यही पनि राम्रै देखेको छ यहाँको कलर अनुसार। अनि आमालाई चाहिँ मैले दराज बनाएको, यहाँनिर के राख्नु भएको आमा यस्तो?
यो मेरो मुख पुछ्ने ताउरी हो, यहीँ राख्छु जहिले म।
ए ल ल ल, यो तपाईँको रुम।
मुख धोयो बनाएर यसले मुख पुछ्छु।
गुड गुड गुड, एकदम। अनि घर चाहिँ मन पर्यो? मन पर्यो कि नै?
मन परेको घर त।
ए खुसी छ नि होइन?
सफा गर्ने मान्छे भएन, म सक्दिनँ।
So hello everyone, good morning and welcome back to my another new vlogs. आजको भ्लग मैले स्टार्ट गरिरहेको छु हाम्रो घरको नयाँ फ्लोर, फर्स्ट फ्लोरबाट। पहिला हामी ग्राउन्ड फ्लोरमा बस्थ्यौँ, त्यहाँदेखिको हाम्रो घरको भित्रको बाहिरको भ्लगको मैले हाउस भिजिट त मैले दुईचोटि जस्तो गरिसकेको छु। तर त्योभन्दा अगाडि मैले चाहिँ इन्टेरियर गरेको थिइनँ। इन्टेरियर पनि मैले चाहिँ यो कम्प्युटरमा बनाएर गरेको होइन, त्यत्तिकै मनमा नै हामी दुईजना सल्लाह गरेर यहाँ घर नजिकै हाम्रो एउटा दाइ हुनुहुन्छ, उहाँसँग सल्लाह गरेर चाहिँ मैले घरमा धेरै नयाँ कुराहरू हालेको छु। भित्रको इन्टेरियरलाई चाहिँ मिलाउने कोसिस गरेको छु, जुन कुराहरू चाहिँ तपाईँहरूले पछाडि पनि देखिरहनु भएको होला ब्याकग्राउन्डमा। योभन्दा अगाडि मैले यहाँबाट भ्लग स्टार्ट गरेको नै थिएन। खासै मैले चाहिँ कुनै पनि सामानहरू नयाँ टेक्नोलोजीको कुनै पनि युज गरिनँ, किनभने यो चाहिँ मैले आमालाई बनाइदिएको घर हो। आमाले सबै कुरा चाहिँ युज गर्नुपर्ने हुन्छ अनि आमालाई अहिलेको नयाँ टेक्नोलोजीहरू इजीसँगले चलाउनु आउँदैन र म पनि त्यति साह्रो घरमा हुँदिनँ, विदेशतिर हुन्छु, कहाँ हुन्छु, आमा एक्लै नै यो घरमा बस्ने हुने कारणले गर्दाखेरि चाहिँ आमालाई नै सजिलो होस् भनेर मैले जति सक्दो हुन्छ पहिलाकै पुरानै डिजाइनमा आमाले जुन सजिलैसँग बुझोस् भनेर सबै सामानहरू पहिलाको जस्तै तरिकाले लगाइदिएको छु। अलिअलि नयाँ तरिकाको छ जुन आमालाई सिकाउँदा सिक्न सक्नेछ, त्यो भएर मैले यस्तो बनाएको छु कि यो सबै कुरा हेर्नु न। सबैभन्दा पहिला मैले सिटिङ रुम बनाएको छु। सिटिङ रुमको लागि यहाँनिर मैले कुनै पनि नयाँ सोफा नै लगाएको छुइनँ। यो सोफा चाहिँ तल नै थियो, तपाईँहरूले पहिला नै देख्नुभएको। यही सोफा यहाँ फिट गरेको, धेरै पैसा खर्च हुन्छ भनेर, पैसा पनि बचत हुने अनि सामान पनि यहीँनिर काम लाग्ने भनेर चाहिँ मैले पहिलाकै पुरानै यही सोफालाई नै यहाँनिर मैले लगाएको हो, त्यही पनि राम्रै देखेको छ यहाँको कलर अनुसार। अनि त्यस पछाडि यो माथि नै पहिला गर्नुपर्ने थिएछ, यो जुन यो पर्दा लगाउने डन्ठा हुन्थ्यो यसलाई माथिबाट गरेको भए राम्रो हुने थिएछ। यो पछि मात्रै मलाई बुद्धि आयो र बनाउने मान्छेले पनि भन्नु भएन, त्यो भएर मैले यो पर्दा पनि लगाएको। अहिले यहाँ क्यामेरामा हेर्दा चाहिँ अलिकति नराम्रो देखिएको छ, तर यसको कलर अलिकति लाइट नै छ, यस ब्राइट नै छ, अलिक राम्रै देखिन्छ। तर अहिले चाहिँ त्यति राम्रो देखिएको छैन जुन क्यामेरामा, तर योभन्दा अलिकति राम्रै छ। जुन सोफाको कलरमा युज हुन्छ भनेर मैले किनेको थिएँ र अहिले यस्तो देखिएको छ। यो पनि मुजा अनुसार पैसा पर्दो रहेछ। यहाँदेखि मैले यहाँसम्म लगाएको भने यहाँ चाहिँ दुईवटा विन्डो छ, यहाँनिर एउटा, यहाँनिर एउटा, यहाँनिर चाहिँ एउटा ठुलो डोर हो यहाँबाट बाहिर जानको लागि, ठ्याक्कै यहाँबाट खोल्ने हो। यहाँबाट क्या बाहिर जानको लागि अलिकति अप्ठ्यारो चाहिँ हुने रहेछ यसरी छिर्दै जाँदाखेरि, तर पनि केही छैन, बाहिर त कहिले काहीँ मात्र जाने हो। ठक्क यहाँ आइपुगेपछि चाहिँ यहाँनिर आइपुगेको छ। यहाँनिर पनि मैले चेयर राख्न आँटेको, जुन चाहिँ हावा घाम पानी जे पनि खान सकिन्छ भनेर। र अहिले यो तारलाई पनि एक ठाउँ राख्नुपर्ने छ। यो चाहिँ अहिले माथि सरिहालेको भएको कारणले चाहिँ मैले यो तारलाई पनि सम्हाल्न सकेको छैन। यहाँबाट ट्याक्कै यहाँ आयो भने चाहिँ बाहिर पनि देख्न सकिन्छ यसरी। यतापट्टिबाट ठ्याक्कै यतापट्टि चाहिँ मैले यस्तो खालको डिजाइन गरेको छु। यो पनि एकदमै सिम्पल एन्ड सिम्पल। यहाँनिर अलिकति सामानहरू छ, यसलाई मिलाउन बाँकी छ, भर्खर आएको भएर। अनि यसरी चाबी जतासुकै नहोस् भनेर चाहिँ मैले यो चाबी झुन्ड्याउनको लागि यो पनि मैले किनेर ल्याएको छु। यसलाई चाहिँ ठ्याक्कै यसरी यहाँ काँटी ठोकेर राखेपछि यहाँनिर जति पनि छ नि यस्तोहरू यहाँनिर चाहिँ चाबी झुन्ड्याउन सकिन्छ र यहाँनिर दुईवटा मोबाइल पनि राख्न सक्छ भनेर मैले किनेर ल्याइराखेको छु। यसलाई मैले ठाउँमा राख्न चाहिँ सकेको छुइनँ र ठाउँ खोजेको पनि यहाँनिर राख्नु पर्यो भनेर सोचेको थिएँ, तर दुलो चाहिँ पार्न सकिनँ। त्यो भएर हेर्नु न यहाँनिर अलिकति घाउ मात्रै भयो, यसलाई पनि मैले छोडिदिएको। यतापट्टि चाहिँ मैले आमाको लागि टिभीको लागि बनाइदिएको सबै। अहिले मैले टिभी पनि किनेको छैन, सबै पैसा सकिसक्यो। इजरायलमा कति नै बसेर होइन, 4 वर्ष 8 महिना मात्रै त बसेको, त्यति पैसाले के पुगोस्। सबै कुरा गर्दै जाँदाखेरि यति चाहिँ बनाउन सकेँ। र अहिले यहाँनिर टिभी लगाउनको लागि चाहिँ यतापट्टि चाहिँ मैले टिभीको लागि बनाएको, अनि यहाँनिर चाहिँ टिभी राख्नुपर्ने, अनि यहाँनिर चाहिँ ठुलो टिभी रहन्छ, यहाँनिर ठुलो टिभी राख्नको लागि बनाएको। अहिले टिभी मैले किनेको छुइनँ। यहाँनिर चाहिँ सानै टिभी छ, पहिलाको पुरानो जुन चाहिँ मैले साउदी अरबबाट ल्याएको थिएँ, जसमा अहिले मैले क्यामेरा जोइन गरेको छु। 4-5 यो घर वरिपरिको सबै आउँछ, जुन मैले गेटको मात्रै अहिले फुल स्क्रिनमा बनाएको छु अहिले क्यामेरा हेर्नको लागि, टेम्पोररीको लागि। अनि यहाँको तारहरू मिलाउनु पर्ने छ, यो सबै हाइड गर्नुपर्ने छ। यहाँनिर राउटर छ यो फोटोभन्दा उतापट्टि, अनि त्यो भएर मैले यसलाई यसरी छोपेको। अब यहाँनिर टिभी किन्न त बाँकी नै छ क्या, पैसा यति धेरै जाने रहेछ हो। टिभीलाई पनि 1,10,000 20,000 त परि नै हाल्ने रहेछ 65 इन्चभन्दा माथिको टिभीलाई। त्यो पनि मैले भाटभटेनीमा गएर हेरिराखेको छु, अब पैसा भएको दिन गएर किन्नुपर्नेछ। यतापट्टि भयो टिभीको लागि, यतापट्टि भयो सबै हाम्रो पाहुनाहरू बस्न, आफू पनि बस्न सुत्न। प्रायः म त यहाँ सुतिरहेको हुन्छ, त्यहाँ ओढ्ने पनि देख्नुभयो।
यहाँ बसेर टिभी हेर्ने हो, तर टिभी किनेको छैन। यतापट्टि आएपछि हाम्रो हुन्छ किचन। अनि यहाँनिर हुनुहुन्छ हाम्रो घरको मालिकनी, होइन त आमा? अँ भन्दै हुनुहुन्छ आमाले। अनि यहाँनिर चाहिँ मैले वाइनको लागि बनाएको, अहिले यो चाहिँ मैले मिलाएको होइन, यहाँ मिलाउन बाँकी छ, म कुन तरिकाले मिलाउँछु थाहा छैन। यो चाहिँ हाम्रो आमाको दिमागले भ्याएअनुसार मिलाउनु भएको, यहाँ तिनवटा वाइनको ग्लास पनि राख्नु भएछ। यो चाहिँ मैले यस्तै के गरौँला भनेर नै बनाएको थिएँ भने यहाँनिर चाहिँ मैले किचनमा फ्रिजको लागि बनाएको, यहाँनिर फ्रिज पनि राखिसकेको छु भने यतापट्टि ल्याएर ठ्याक्कै यहाँनिर भाँडाहरू माझ्ने। यो पनि मैले धेरै अटोमेटिक चिजहरू बनाइनँ, जति हुन्छ सामान्य। यो जुन खानेपानीबाट आएको डाइरेक्ट धारा यहाँनिर खानेपानीको आउँछ भने यहाँनिर ट्याङ्कीको आउँछ, एउटाबाट चिसो एउटाबाट तातो, त्यही भएर सामान्य मात्र गरेको। र यो माथिको डोरहरू चाहिँ ठिकै छ, यहाँनिर माथि सबै डोरहरू एउटै कलरको गरेको। यहाँबाट जाने भने यसलाई चाहिँ यस्तो गर्दाखेरि हाइड्रोलिक तरिकाको छ। यहाँ पनि आमाले के के सामानहरू राख्नुभएको छ, दियो, कलास, पाथी, माना, यहाँ के के छ आमाकै भने यहाँबाट यो झ्याल खोल्न नि सक्छ। यहाँनिर खानाहरू पकाउँदै गर्दा भाँडो माझ्दै गर्दा अब इटहरीमा कति गर्मी हुन्छ, अहिले भ्लग गर्दै गर्दा हेर्नु न कस्तो पसिना आइसकेको छ, त्यही भएर यहाँबाट हावा पनि आउँछ। यो भाँडा माझेर राख्नको लागि यो चाहिने चाहिँ नचाहिने हो। अर्को नयाँ पनि बनाएको छौँ, यो भित्र छ जुन चाहिँ हामीले भाँडा माझेर यहाँ माथि सबै राख्न मिल्छ। अनि पानी तल जति पनि चुन्छ, चुहेपछि चाहिँ यहाँबाट यहाँ पानी आउँछ। अनि यसलाई चाहिँ यसरी उँधो झार्ने हो, तर अहिले चाहिँ हामीले यसलाई युज गरेको छैन। यहाँदेखि यता छ। अनि यहाँनिर पनि मैले मोडुलर किचनहरू राखिनँ, आमालाई यही नै सजिलो लाग्छ, यसबाट नै मलाई खाना पकाउन सजिलो हुन्छ भनिराख्नु भएको छ आमाले। यो चाहिँ सेन्सरवाला हो, यसलाई चाहिँ यस्तो गरेपछि अन हुन्छ, यस्तो गरेपछि अटोमेटिक अन हुन्छ, 3 नम्बरसम्म लाउन सकिन्छ। अनि अटो क्लिन भनेर भन्नुभएको छ, खाना बनाउँदा बनाउने हो र मार्नको लागि पनि सेन्सरबाट नै यसरी गरेपछि अफ हुन्छ। ग्यास राख्नको लागि चाहिँ मलाई एकदमै यहाँ अलिकति डेन्जर नै लाग्यो। ग्यास चाहिँ यहाँनिर राखेको छौँ हामीले। अनि ग्यास यहीँ र चुल्हा यहीँ नजिक भएको भएर चाहिँ डेन्जर हुने कि डर हुने हो कि भनेर चाहिँ लागिरहेको छ। यसलाई कतै सिफ्ट गरौँ जस्तो चाहिँ लागिरहेको छ, तर अहिलेलाई भने चाहिँ यहीँनिर राखेको हो। अनि यहाँबाट बाहिर चाहिँ ठ्याक्कै सिसा छ, अनि यहाँबाट यसलाई अन गर्न पनि सकिन्छ। अन गऱ्यो भने यहाँबाट हावाहरू पनि यसरी मजाले आउँछ। यो पनि यहाँ किचनको लागि नै भइहाल्यो। अनि अहिले यो मुनि चाहिँ अलिकति सामानहरू छ, यसलाई एडजस्ट गर्न बाँकी छ। तल भएको सबै सामान माथि ल्याएको भएर सबै मिलाउन नै बाँकी छ। यहाँनिर चाहिँ मैले केही सामानहरू राख्ने आमा भनेको थिएँ, तर आमाले यहाँनिर लसुन राख्नु भएछ। यहाँ चाहिँ मैले दुईवटा चेयर राखेर यहाँ खाना खाने ठाउँ बनाएको, उताको बाहिरको सिन हेर्दै भने यहाँनिर छ क्यामेरा। यहाँनिर चाहिँ भित्र किचनको लागि मात्र हो यो क्यामेरा। हाम्रो आमा चाहिँ प्रायः गरेर यहाँ एक्लै हुन्छ, त्यो भएर आमालाई हामीले 24 घन्टा हेर्न पाऊँ र उसले केही गर्छ नि त किचनमा कहिलेकाहीँ। पहिला पनि एकचोटि गर्नुभएको थियो, दुध उमालेर ग्यास अन गरेर मार्न बिर्सिनु भएको थियो, उम्लेर डढेर गएको थियो। त्यस्तो हुँदाखेरि चाहिँ केही आगो लागेको घटनाहरू हुने कारणले गर्दाखेरि चाहिँ हामी कोही न कोहीले चाहिँ देखेको हुन्छौँ भनेर किचनमा पनि हामीले यसरी एउटा क्यामेरा हामीले जोइन गरेको छौँ। हो कि होइन आमा, क्यामेरा जोइन गरेको छ छैन? यसले चाहिँ तपाईँलाई कहीँ पनि जानु दिँदैन नि।
अहिले त बोलेको छैन।
अहिले बोल्दैन? अहिले त म छु नि त नि, कहाँबाट बोल्छ त?
अहिले बोलेको छैन।
म हुँदा त म हेर्छु नि त नि। कस्तो लागेको छ आमा नयाँ घरमा, नयाँ फ्लोरमा? घर त पहिल्यै नयाँ भयो, खुसी लागेको छ? एकदम खुसी लागेको छ?
खुसी छ नि। म पो स्याहार गर्नु अलिक गाह्रो मलाई।
आमालाई चाहिँ स्याहार गर्नै गाह्रो भयो अरे।
छैन मान्छे छैन। छोरा हुन्जेल पो कराउँदै पनि गर्नु नआउँछ। छोरा पनि परदेश लाग्यो, त्यहाँदेखि त मैले के गर्नु, म त सक्दिनँ है।
एकजना मान्छे राखिदिन्छौँ नि त हामी, हुँदैन?
हुने नि त, राख्दैन, भेट्दैन त मान्छे।
भेट्छ नि त, हामी खोज्नुपर्छ ल।
मान्छे भेट्यो त हुन्थ्यो नि त। थाहा
अहिले यो जति पनि कुराहरू बनाइदिएको छु त्यसमा चाहिँ खुसी लागेको छ एकदम। अनि घर चाहिँ मन पर्यो? मन पर्यो कि नै?
मन परेको घर त।
ए खुसी छ नि होइन?
सफा गर्ने मान्छे भएन, म सक्दिनँ, त्यो पो भयो।
हुनु पनि हो, अब आमा एक्लै हुनुहुन्छ होइन, काहीँ पनि ठाउँहरू भेट्दैन, खोजेको बेला मान्छे नै पाउँदैन। खोज्नु चाहिँ खोजी नै राखेको छौँ, अब कुनै न कुनै दिन भेटौँला। तर अहिले चाहिँ म नै छु, मैले नै गरिरहेको छु नि त सबै कुरा, त्यो भएर अहिलेलाई चाहिएको पनि छैन। अबको म केही वर्ष त आमासँग बस्छु, त्यस पछाडि त अब फेरि विदेशतिर नै हिँड्नुपर्छ होला होइन, नेपालमा बसेर केही पनि हुँदैन। अनि किचनको माथि चाहिँ हामीले यसरी गरेको छौँ, एउटा फेन लगाएको छौँ। अनि यो लाइटहरू त प्रायः अहिले सबैको घरमा यस्तै नै बनाएको हुँदो रहेछ। यहाँनिर पनि हामीले त्यही किसिमको लाइटहरू लगाएको छौँ माथि, जुन जिप्सन गरेर यो बनाएको छौँ। अनि यहाँनिर चाहिँ मैले अर्कै खालको लाइट हाल्नुपर्ने थियो, त्यो भएन। यहाँ मैले सेन्सर लाइट भन्थेँ, यो चाहिँ हाम्रो सेन्सरवाला हो, जुन यसरी हिँड्दै गएपछि आफै बल्छ।
यसो गर्दाखेरि यहाँनिर आफै लाइट बल्छ। यो तलसम्म नै छ। यतापट्टि चाहिँ यहाँनिर एउटा छ हाम्रो कमन टोयलेट जस्तै हो, यहाँनिर सबैजनाले गर्न मिल्छ। जुन टोयलेटमा पनि मैले त्यस्तो साह्रो महँगो सामानहरू लगाएको छुइनँ यो, तर पनि यस्तो साह्रो महँगो पर्दो रहेछ कि सामानहरू किन्न, पुरानै डिजाइनको भए पनि यसलाई नै मात्रै यति धेरै महँगो। अनि सिङ भन्छ के भन्छ 12,000 13,000, मलाई जहाँसम्म लाग्छ यसकै 12,000 कि 13,000। अनि यहाँनिर हुन्छ नि यस्तो खालको, यसलाई यस्तो धेरै महँगो, आमा मामा यो सामानहरू क्या हेर्दा जति सिम्पल देखिन्छ नि त्यति नै महँगो पर्छ क्या। यो सबै सामानको कुराहरू त अब जसले घर बनाउनु भएको छ उसलाई थाहा छँदैछ नि होइन। यही किसिमको यहाँनिर चाहिँ एउटा टोयलेट बाथरुम बनाएको छौँ हामीले, बाथरुमभन्दा पनि टोयलेट बनाएको छौँ। यहाँनिर चाहिँ हाम्रो आमाको रुम, आमाको रुममा पनि माथि हामीले जिप्सम लगाइदिएको छौँ। जिप्सममा पनि सबै लाइटहरू बल्छ यसरी। आमाको बेडमा चाहिँ मैले यहाँनिर म्याट्रेस लगाउने भनेको थिएँ, जुन चाहिँ 5 बाई 6.5 को यो बेड हो। यसमा चाहिँ मैले म्याट्रेस लगाउनु भनेको थिएँ। आमाले चाहिँ भन्नुभयो म्याट्रेस मलाई मन पर्दैन, त्यसले चाहिँ मेरो ढाड दुख्छ, त्यो भएर म चाहिँ यहाँनिर हुन्छ नि मधेसे भैयाहरूले बनाउने त्यो खालको म लगाउँछु भन्नुभएपछि आमा आफैले यो चाहिँ आफै किनेर लगाउनु भएको, तर यसको साइज चाहिँ बिगार्नु भयो आमाले। मैले भन्दा भन्दै अलिकति छोटो बनाएको भएर यहाँ पुगेको छैन, तर सुत्नु भने चाहिँ आमालाई एकदमै रमाइलो लागेको छ अरे। सुत्न आनन्दै भइरहेछ आमा यसमा?
यसमा त म सन्चो छ नि।
उता अर्को म्याट्रेसमा चाहिँ ढाड दुख्छ?
त्यहाँ त साह्रो साह्रो
सक्दैन,
कक्रकै हुन्छ त्यहाँ सुत्यो भने।
आमालाई चाहिँ एकदम ढाडै दुखेर क्या कक्रकै हुन्छ अरे नि त, त्यो भएर यो खालको बनाएको, आमाले नै बनाउनु भएको। अनि आमालाई चाहिँ मैले दराज बनाएको, यहाँनिर के राख्नु भएको आमा यस्तो?
यो मेरो मुख पुछ्ने ताउरी हो, यहीँ राख्छु जहिले म।
ए ल ल ल, यो तपाईँको रुम।
मुख धोयो बनाएर यसले मुख पुछ्छु।
Good good good. अनि यो चाहिँ आमाको लागि यो दराज बनाइदिएको। दराज चाहिँ मैले माथिसम्मै बनाइदिनु पऱ्यो भनेको थियो, तर आमाले खै कसको घरमा हेरेर आउनुभयो, मलाई चाहिँ यस्तै बनाइदिए भन्नुभएपछि मैले आमाको लागि यो दराज पनि बनाइदिएको, जुनमा एउटा ऐना पनि छ अनि अरूमा सामानहरू राख्ने तल डिक्कीहरू यस्तैहरू छ, घर्राहरू यहाँनिर केही राख्ने हो। र यो कुराहरू चाहिँ आमा आफैले राख्नुभएको। यो घर नै आमाको लागि भएको भएर आमाले जे जसरी डेकोरेसन गर्नुहुन्छ, सामानहरू जता राख्नुहुन्छ, ऊ जसरी खुसी हुन्छ, त्यसमा मैले कुनै पनि इन्टरफेयर गरेको छुइनँ। आमालाई जे गर्नुहुन्छ गर्नुहुन्छ। अब म तपाईँहरूलाई देखाउँछु हाम्रो रुम है त। यतापट्टि छ आमाको रुम, अनि आमाको रुम भएपछि यतापट्टि हाम्रो हुन्छ। मैले आमालाई यहीँ सुत्नु भनेको थिएँ, तर आमा चाहिँ मान्नु भएन, किनभने यहाँनिर चाहिँ उतापट्टि जस्तो धेरै स्पेस रहेन। यहाँनिर चाहिँ एउटा टोयलेट एट्याच बाथरुम बनाएको थिएँ, त्यो भएर। अनि यहाँ हेर्नु न, यो लुगाहरू चाहिँ मैले धुनको लागि यसरी लाउँदै थुपार्दै लाउँदै थुपार्दै लाउँदै थुपार्दै गर्छु, अनि अन्तिममा आएर मात्रै यो सबैलाई फेरि एकैचोटि धुन्छु। अहिले वासिङ मेसिन पनि जोडेको छैन, सबै यही हातको वासिङ मेसिनले धुने गर्छ। अब धुने बेला ठ्याक्कै भएको छ, त्यो भएर त्यहाँ थुपारेर राखेको। यहाँनिर मेरो भ्लगिङ गर्नको लागि सबै सामानहरू छ, यो पनि म एक दिन सबै कुराहरू देखाउँछु। र तलबाट सबै ल्याएको भएको कारणले चाहिँ यहाँनिर मैले सबै मिलाउन पाएको छैन। यहाँनिर काम लाग्ने नलाग्ने सामानहरू छ भने यहाँनिर त लुगाहरू राख्ने सबै सामानहरू राख्ने भइहाल्यो। यो पनि एकदम नयाँ नै हो। अनि यहाँदेखि उता गएपछि चाहिँ मेरो कस्तो छ भने यहाँबाट भित्र छिरेपछि चाहिँ यसरी टोयलेट बाथरुम आउँछ। टोयलेट बाथरुम जानको लागि चाहिँ यहाँनिर यो डोर पनि छ। अनि यो भित्रको चाहिँ एट्याच टोयलेट बाथरुम छ। यहाँनिर एउटा फोहोर फाल्ने राख्नुपर्ने छ, त्यो नभएको भएर मैले यत्तिकै राखेको। अनि यहाँनिर एउटा सिम्पल खालको बाथ पनि छ। अनि यो चाहिँ भयो हाम्रो एट्याच टोयलेट बाथरुम। कति मान्छेहरूलाई त यहाँ थाहा पनि हुँदैन यो भित्र टोयलेट एट्याच बाथरुम छ भनेर। अनि मैले 5वटा बेडहरू बनाएँ मध्येमा सबैभन्दा अलिकति ठुलो साइजको बेड चाहिँ यो हो। त्यो भएर यतापट्टि टोयलेट दराज भएको कारणले गर्दा अनि यो बेड पनि ठुलो भएको भएर यहाँ स्पेसहरू रहेन, त्यो भएको कारणले चाहिँ आमाले अलिकति मन पराउनु भएन यो रुमलाई, नत्र भने चाहिँ आमालाई मैले यही रुममा बस्नु भनेर भनेको थिएँ, तर मान्नु भएन। एउटा फाइदा चाहिँ के छ भने यहाँबाट यसरी बाहिर आएपछि यहाँबाट बाल्कनी आउँछ, यहाँबाट केही दृश्यहरू हेर्दै, जुन ऊ त्यो होटेल छ अहिले राम्रो देखिएको छैन, स्काइलक्स 70, अनि त्यहाँबाट यहाँनिर सोल्टी होटेल यो नजिकै छ, यो हो त्यहाँनिरको दृश्यहरू। र हावा खान एकदमै सजिलो हुन्छ क्या, एकदम राम्रो छ। यहाँको फाइदा चाहिँ त्यति मात्र हो, नत्र भने आमाको रुम नै राम्रो छ। अब मुनिको तला मैले भाडामा लाउन आँटेको, त्यो भएर यहाँनिर एउटा बार्ने भनेर सोचिरहेको छु, जुन चाहिँ यस्तै खालको गेटहरू हाल्नुपर्ने छ। त्यो एकदम मैले आइडियाहरू लिइरहेको छु, नराम्रो पनि नदेखोस् भनेर। माथिल्लो तलामा चाहिँ सबै मैले गेस्टहरू सुत्ने मात्र बनाएको छु। यहाँबाट माथि सरर गएपछि मेरो माथिल्लो तला आउँछ, त्यो त पहिला पनि देखाएको। यो चाहिँ सेन्सरवाला लाइट भइहाल्यो, जो यसरी मान्छे आएपछि ट्याक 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 बल्नुपर्ने, अहिले अफ गरेको रहेछ यहाँनिर। यतापट्टि बाहिर गएपछि बाल्कनी पुग्छ। यहाँको दुईवटा रुमलाई मिलाउनै बाँकी छ। यहाँ वासिङ मेसिन, स्टोर रुम के के गर्नु आँटेको, एउटातिर पूजाको कोठा बनाउन आँटेको, यहाँबाट बाल्कनी पुग्छ। त्यो त पहिला नै तपाईँहरूले देखिहाल्नु भएको छ।
यहाँनिरको दुईवटा रुम चाहिँ गेस्ट रुम बनाउन आँटेको। यहाँनिर चाहिँ केही सामानहरू आमाले राख्नुभएको होला, बन्द गरिसक्नु भएको छ। यहाँदेखि यतापट्टि यस्तो खालको एउटा रुम छ। यहाँनिर चाहिँ हामीले कुनै सामानहरू हालेको छैनौँ, जस्ट लाइट माथिको सिलिङहरू मात्र हालेको। यहाँनिर पाहुना आउँदाखेरि सुताउने र पुरानो पर्दा थियो त्यही नै लगाइदिएको, बेड हालिदिएको छु। यहाँनिर प्रशस्त ठाउँहरू पनि छ। माथिको सिलिङ चाहिँ सबै ठाउँमा एउटा नै हो। यहाँबाट बाहिरको बाल्कनी पनि जान सकिन्छ। यो चाहिँ भयो गेस्ट रुम। यताबाट बाल्कनी सँगसँगै यतापट्टि गेस्ट रुम पनि छ। अनि यो तिनैवटा गेस्ट रुमको लागि चाहिँ यहाँनिर एउटा टोयलेट बाथरुम छ, जुन तलको जस्तै हो। यहाँनिर हात सात धुनको लागि भयो। माथि जति पनि गेस्टहरू हुनुहुन्छ उहाँहरूको लागि मात्र यो सबै युज गर्नको लागि। यहाँनिरको गेस्ट रुम पनि एकदम रमाइलो नै छ। यहाँनिर आएपछि तलको सबैभन्दा पुरानो हाम्रो दराज थियो, त्यो दराज पनि यहीँनिर राखिदिएको मैले पाहुनाहरूलाई केही हुन्छ भनेर। अनि बेड पनि छ, यो बेड पनि यहाँनिर मैले हालिसकेको छु। यो पर्दा तल मुनिको फ्लोरमा थियो, त्यही यहाँनिर हालिदिएको भने यो भयो सबै गेस्ट रुमको भयो। सो जति पनि कुराहरू गरिदिएको छु आजको माथि सिफ्ट भएको मेरो ब्लग तपाईँहरूलाई कस्तो लाग्यो? यो कुराहरूले त मेरो आमालाई चाहिँ एकदमै खुसी मिलेको छ अरे, आमा एकदमै खुसी हुनुहुन्छ र म पनि खुसी छु। र आजको यो भ्लग हेरेर तपाईँहरू पनि खुसी हुनुभयो होला भन्ने आशा गरेको छु र भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला र मन पऱ्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिन नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.